गाइदिनु हुनको लागि आफ्नो ठाउँबाट उठेर राष्ट्रगान गाइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। सबैजनाले कृपया। अब
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद, सम्पूर्णमा धन्यवाद। त्यसै गरेर कार्यक्रमले एकदमै छोट यहाँ सम्पूर्णलाई अब एउटा एकजेमा आउनुभएको जानको लागि हतार हुनु छ होला। यसै गरेर अब यसलाई बुझ्नको लागि एकदमै स्वाध्याय हामीले गर्नुपर्छ, बुझ्नको लागि अनुशीलन धेरै कुराहरू गर्नुपर्ने हुन्छ। आज जरो किलो प्रतिष्ठान जरो किलो नेपालमै भएको मौलिक रैथाने शक्तिभित्रका प्रतिष्ठान नेपालको संस्थापक सदस्य यहाँ अनिल चौधरी हुनुहुन्छ। यहाँलाई उठेर चाहिँ यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो अर्को संस्थापक सदस्य हुनुहुन्छ जरो किलो प्रतिष्ठान नेपालको रमेश बास्तोला, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर मौलिक रैथाने शक्तिको युग निर्माण होइन सदस्य पवित्रा सदस्य जरो प्रदेश नम्बर 1 को सदस्य पवित्रा उप्रेतीजीलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जरो किलो नेपालमा भएको मौलिक रैथाने शक्ति प्रदेश नम्बर 1 का सचिव दुर्गा भट्टराईजीलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अर्को हाम्रो क्षमा चाहन्छु, सबैजनासँग परिचित छुइनँ। जरो किलो हजुर पनि 1 नम्बर प्रदेशको एकको के भन्नुभयो, बिर्तामोड नगर कमिटी, नाम एकचोटि चिदानन्द काफ्लेजीलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नवराज पनेरुजी पनि प्रदेश हजुर मदन पनेरुजी पनि प्रदेश नम्बर 1 को सदस्य आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यहाँ विभिन्न ठाउँबाट पाल्नुभएका मेरा मान्यजनहरू तथा सम्पूर्ण आदरणीय तथा प्रियजन गुरुजीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस सम्बन्धमा अब आफ्ना मैले दुई तिनजना वक्तालाई चाहिँ समय दिन चाहन्छु। सर्वप्रथम त यसको बारेमा के लिएर आउनुभएको छ, यो मेरो घरमा एउटा पूजा छ, तपाईँहरू आइदिनु होला कृपया, यो चाहिँ हाम्रो अभियानलाई विश्वव्यापी बनाउनको लागि आफूले जानेको कुरा भन्नुपर्छ भनेर मेरो निमन्त्रणालाई सहस्र स्वीकार गरेर यहाँसम्म आइदिनु हुने तपाईँ सम्पूर्णप्रति आभारी छु। सर्वप्रथम त यसको बारेमा छोटो आफ्ना विचारहरू राखिदिनु हुनको लागि जरो किलो प्रतिष्ठान नेपालका संस्थापक सदस्य अनिल चौधरीजीलाई आफ्ना विचार राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब पर्दैन क्या त, पऱ्यो अन्तिममा कार्यक्रम सक्नुपर्छ बुवाले।
नमस्ते सबैलाई।
बस्नु यहाँ बस्नु।
उपस्थित सम्पूर्ण यस सभाको सभापति महोदयज्यू र सम्पूर्ण मेरा
आज गइँदैन, गाडीको चाबी मसँग छ।
केन्द्रीय सदस्य हजुर जरो किलो
अलिक साह्रो भन्नुभयो।
टाउको चाहिँ बाँध्नुपर्छ क्या अहिले, टक्क चिसो पर्छ टोपीहरू।
महाअभियानका संस्थापक सदस्यज्यू र नगर कमिटी लगायत यहाँका प्रदेश नम्बर 1 का सम्पूर्ण साथीहरूप्रति उहाँहरूप्रति मेरो सबैलाई नमन छ। र साथै यहाँ उपस्थित रहनुभएका सम्पूर्ण यस हाम्रो नम्रताजीको घरमा यसरी आज हामीले कार्यक्रम गरेका छौँ, यहाँहरू सबैलाई पनि मेरो तर्फबाट सबैलाई नमन छ। र जरो किलो नेपालको विषयलाई अब यहाँहरूलाई मैले केही सुनाउन चाहेँ। जरो र किलो के हो त भनेर भन्दाखेरि म आफैले पनि कोही दिन के चाहिँ रहेछ त भन्दाखेरि छक्कै परेँ, नामै सुन्दा छक्क परेको थिएँ। त्यो समय पनि आएको थियो। तर आज गर्दै भन्दा के रहेछ त भन्दा हाम्रो यो जरो चाहिँ हाम्रो उद्भव चाहिँ कहाँबाट भएको रहेछ त, हामी कहाँ छौँ त, हाम्रो चाहिँ दायराका कति रहेछ त। आज हामी देश समृद्धि बनाउने विषयलाई लिएर कत्रा कत्रा हुल र भिडमा कुदेर बस्यौँ नि। हिजो के आयो भन्दा 7 सालमा पनि क्रान्ति आयो, 46 सालमा पनि क्रान्ति गरे भन्यो, के क्रान्ति गरिएछ त? हाम्रो जरो उखल्ने र किलोलाई चाहिँ पर सार्ने काम मात्रै भएको बुझियो। खोइ के समृद्धि भयो त आज जरो किलो नेपाल भनेर? ए के अरे जरो र किलो चाहिँ हाम्रो यहाँ रहेछ। जरो किलो चाहिँ के छ त? धर्म सापेक्ष हुनुपर्ने ठाउँमा धर्मनिरपेक्ष बनाइदिए, त्यही हुल र भिडमा कुद्यौँ। यो चाहिँ एउटा हुल र भिड भनेको चाहिँ के रहेछ भन्दा त बाढी आए जस्तै रहेछ। खोलामा जुन दिन यो घाग्रा खोलामा बाढी आएको दिन यसले त्यो बगर सबै बगाएर लिएर जान्छ नि, कत्रो विनाश गरेर जान्छ त। आज आएर सिँचाइ गर्ने ठाउँ चाहिँ कहाँ रहेछ त भन्दाखेरि पुलै छैन। जस्तो कि मलाई लाग्छ आज यो हाम्रो जरो किलो नेपाल चाहिँ हामीलाई एउटा सिँचाइ दिने कुलो हो जस्तो लाग्छ। त्यो बाढी भेलबाढी चाहिँ होइन, त्यो भेलबाढीमा चाहिँ कुद्दा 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 आजसम्म हामी हैरान भएर बसिसकेका छौँ। अब यो जरो किलो नेपाल चाहिँ एउटा चाहिँ महाअभियान संस्कृति जस्तो संस्कार मासिए संस्कृति मासिन्छ, हाम्रो कल्चर मासिन्छ, धर्म मासिन्छ, यी सबै कुराहरूलाई चाहिँ आज हामीले मास्नु हुँदैन। एक खण्ड नेपाललाई चाहिँ खण्ड खण्ड बनाएर अखण्ड नेपाललाई खण्ड बनाउने प्रक्रियाहरू चलिरहेको छ। आज यो हुनु हुँदैन। हामी सारा नेपालीले एउटा सिङ्गो नेपालभित्र बाँच्न पाउनुपर्छ भन्ने विषयगतलाई लिएर आज आएका छौँ हामी। यो जरो किलो नेपालले लिएर आएको छ। अब हामीले ठुलो उदाहरण लिनै पर्दैन। हिजो पृथ्वीनारायण शाहले नेपाल एकीकरण नगरिदिएको भए आजको दिनमा नेपालको परिस्थिति कस्तो हुन्थ्यो होला भनेर हामीले सहजै बुझ्नको लागि टाढा जानु पर्दैन। दार्जिलिङमा आज नेपालीले आन्दोलन गरिरहेका छन्, मेरो देश, मेरो भाषा, मेरो संस्कृति दे भनेर ममता ब्यानर्जी भन्ने एउटा बङ्गालीसँग आफ्नो मौलिक कुराहरू चाहिँ दे भन्नुपर्छ, अर्कोसँग माग्नु परेको छ। किन त भन्दाखेरि हिजो यो नेपाल आज त्यही स्थितिमा नपुग्ला भन्न सकिँदैन। किनभने आज हाम्रो धर्म बेची धर्मनिरपेक्षता, धर्म सापेक्ष हुनुपर्ने ठाउँमा धर्मनिरपेक्ष बनाइदियो। कसले बनाएको थियो? त्यो हुल र भिडले बनाइदियो, त्यो बाढीले बगायो। तर पनि हामी चुप लागेर बसिरहेका छौँ आजको दिनसम्म। हामीलाई के भन्छ धर्मनिरपेक्ष, आहा कत्रो स्वतन्त्र पायो, सगरमाथै चढ्यो जस्तो लाग्यो सुरुका दिनमा सुन्दैखेरि। आज त स्वतन्त्र त होइन रहेछ नि त। त्यो धर्म चाहिँ राज्यको धर्मै हुँदैन, धर्म चाहिँ राज्यमा हुँदै हुँदैन। त्यो राज्यमा किन धर्म हुँदैन त? राज्य राष्ट्रको राज्यमा हामी तपाईँ हामी नै बस्ने हो नि। आफ्नो आफ्नो रीतिरिवाज, किराँतले किराँतको, बोनले बोनको, जैनले जैनको, आफू हिन्दूले हिन्दूको मानेर सम्पूर्ण भएको ठाउँमा त्यसमा पनि मूलत हाम्रो चाहिँ पूर्व दर्शन हामीले सनातन धर्म जसलाई भनेर अहिले नामकरण गरेर हामीले सबैले जान्दछौँ। सालघारी भएको ठाउँमा धेरै सालको बोट भएको सालघारी भन्नलाई कुनै आपत्ति हुन्छ? तल्लो घारीलाई सल्लाह घारी भन्न आपत्ति हुँदैन नि। त्यसै गरी हिन्दू राष्ट्र नेपाल हुनुपर्छ, मूलत हाम्रो मुख्य त्यो हो। र नेपालमा मौलिक धर्महरू जस्तै किराँत, बोन, जैन, हिन्दू भनेर हामीले जसलाई लिएको छ पाँचवटा धर्मलाई, त्यो हाम्रो मौलिकताभित्र पर्ने भएकोले आज जरो किलो नेपालले पनि यसैलाई यो हाम्रो हुनुपर्छ। हाम्रो संस्कार मासिनु हुँदैन, संस्कृति मासिनु हुँदैन, कल्चर मासिनु हुँदैन, रीतिरिवाज मासिनु हुँदैन। सरी ल, यो कल्चर शब्द चाहिँ अलिकति मैले बाहिर बोलेँ कि रीतिरिवाज मासिनु हुँदैन भन्ने विषयगतलाई लिएर आज जरो किलो नेपाल एउटा संस्था तयार भएर आज भोलिको दिनलाई हामीले नेपाललाई कस्तो किसिमको समृद्धि बनाउनुपर्छ। हाम्रो उद्देश्य भनेको वैज्ञानिक सत्यको हाम्रो उद्देश्य छ, धर्म दर्शनको विषय छ। यस कारणले गर्दाखेरि आज हाम्रो जरो किलो नेपाल, जरो भनेको अघि नै भने उद्भव र उत्खनन हो, किलो भनेको त्यसको दायरा हो। जस्तो कि हामीले एउटा किलो ठोकेर कुनै पनि वस्तुलाई बाँधिन्छ, त्यो किलोभन्दा बाहिर जाँदैन नि घेरो। किलो भनेको नै के त भन्दाखेरि हाम्रो संस्कृति र संरचनाभित्र हामीले बाँच्न पाउनु। त्योभन्दा बाहिर जाँदा त के हुँदो रहेछ त भन्दाखेरि विदेशी संस्कृति, विदेशी संरचना, विदेशीहरूले राज्य गरिरहेको अवस्था छ अहिले। आज हाम्रो देशमा राजनीति गर्ने पार्टीहरू जति छन् यसको कुनै पनि नेपालीपन र नेपालभित्रको नेपालको उद्भव उत्खनन केही पनि छैन। बाहिरको कुरा सिकेर आइयो, बाहिरकै काम गर्ने भइयो। जरो चाहिँ यहाँ नेपालमा छँदै छैन। यसको चाहिँ हाँगा पात चाहिँ हल्लिएर यहाँ काम गरिरहेको छ। जरो त कहाँ छ कहाँ छ त्यो थाहै छैन। विदेशीहरूले किलो चाहिँ यहाँ गाड्न खोजिरहेका छन् अब अहिले यस अवस्थामा। त्यो किलो यहाँ गाडियो भने के हुन्छ त भन्दाखेरि अघि मैले भने जस्तो उदाहरण, मेरो संस्कृति, मेरो धर्म मेरो रीति रिवाज भनेर कोसँग माग्ने भन्दाखेरि त्यो किलो गाड्ने मान्छेसँग माग्नुपर्ने हुन्छ त्यति बेला। अब हामीले के गर्ने त भन्दाखेरि त्यो किलो आफ्नो रीतिरिवाज अर्कासँग माग्न जाने कि भएकोलाई बचाएर बस्ने भन्दाखेरि हामीले भएकोलाई बचाएर बस्ने नीति बनाएको भएर आज जरो किलो नेपाल भनेर एउटा यहाँ हामी सङ्गठन तयार भएको छ। त्यो सङ्गठनले चाहिँ तपाईँ हामी सबैलाई के गर्ने भन्दाखेरि हाम्रो रीतिरिवाज मासिएर नजाओस्, हाम्रो नेपाल भोलि खण्ड खण्ड भएर नजाओस्, अखण्ड नेपाल र हामी पूर्व मेचीदेखि महाकाली, दक्षिणको तराईदेखि माथि सगरमाथासम्म हामी सिङ्गो नेपाली भएर बाँच्न सकौँ र नेपाललाई समृद्धि, नेपाल जस्तै हामी स्विजरल्यान्ड, अमेरिका, लन्डनको कल्पना नगरौँ, नेपाललाई नेपालकै जस्तो बनाएर विकास अगाडि गरेर नेपाललाई सुन्दर बनाउने र नेपाललाई विश्वगुरु बनाउने हाम्रो उद्देश्य भएकोले हाम्रो यो जरो किलो नेपाल आज यो संस्था गर्छ। यहाँहरू सबैलाई म यही जानकारी गराउँदै मेरा दुई शब्द बिराउँदै नमस्ते।